येशु ख्रिस्टको नाममा चंगाई हुन्छ भनेर विश्वास नगर्ने मानिसहरू तिनीहरू हुन् जसले ईश्वरमाथि विश्वासै गर्दैनन्। यदि उहाँले मानिसलाई बनाउन सक्नुहुन्छ, मानिसको अङ्ग प्रत्यङ्ग बनाउन सक्नुहुन्छ भने जब सानो रोग बिमारहरूबाट किन निको गर्न सक्नुहुन्न र? यी मानिसहरू ईश्वरले चाहिँ सारा सृष्टि गर्नुभयो भनेर विश्वास गर्छन्, तर एउटा रोग निको गर्छन् भनेर चाहिँ विश्वासै गर्दैनन्। धन प्राप्त हुन्छ भनेर विश्वास गर्छन्, तर रोग निको हुन्छ भनेर विश्वासै गर्दैनन्। परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ यिनीहरूलाई थाहा छ, तर रोग निको हुन्छ भनेर चाहिँ यिनीहरू विश्वासै गर्दैनन्, अचम्म मान्छन्। अचम्म मान्नु पनि कारण छ, किनकि तिनीहरूले ईश्वरको शक्तिमा विश्वास गर्दैनन् र तिनीहरूले चाहिँ चंगाई भएको देखेकै छैनन्, रोग निको भएको देखेकै छैनन्, अनुभवै गरेको छैनन्। हामीसँग यति धेरै घटनाहरू छन्, विश्वभरि यति धेरै घटनाहरू छन्, परमेश्वरले येशु ख्रिस्टको नाममा रोगहरू निको गर्नुभएको यति धेरै घटनाहरू छन् कि त्यो गन्नै सक्दैनौँ हामी। कति ठुला ठुला हस्पिटलले पनि त्यो रोगलाई निको गर्न नसकेको कुराहरू अनि संसारमा दुनियाँ ठाउँमा घुमेर पनि काहीँ निको नभएको कुराहरू चाहिँ येशु ख्रिस्टले निको पार्नु भएको गवाहीहरू हामीसँग धेरै छन्। यो झुटो कुरो होइन प्रिय मित्रहरू, यो साँचो कुरो हो। येशूको नाममा चंगाई हुन्छ, यो 100% को कुरो हो। येशु ख्रिस्टलाई परमेश्वरले अभिषिक्त गर्नुभएको छ। येशूको नाउँमा संसारमा अब काहीँ केही नभए पनि येशु ख्रिस्टले भन्नुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। तपाईँ धेरै चिन्ता नलिनुहोस्। तपाईँ संसार घुमेर थकित हुनुभएको छ, कहीँ गएर पनि समस्याको समाधान भएको छैन। येशु ख्रिस्टमा आउनुहोस्। येशूले तपाईँलाई पर्खेर बस्नुभएको छ। येशु ख्रिस्ट भन्नुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हरेक कुराहरूबाट, रोगबाट, समस्याबाट, पीडाबाट, दुःखबाट, अशान्तिबाट, हरेक कुराहरूबाट परमेश्वरले तपाईँलाई येशूको नाममा छुटकारा दिन सक्नुहुन्छ। यो खेलाची कुरो छैन प्रिय मित्रहरू, यो 100% सत्य कुरो छ। तपाईँलाई विश्वास लाग्दैन भने एकचोटि ट्राई गरेर त हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँले अनुभव गर्नको लागि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। कति कुराहरू तपाईँले सुन्नु भएको होला, कति कुरा चाहिँ क्रिस्चियनहरूले झुटो बोलिरहेका छन्, येशूको नाममा चंगाई हुन्छ भनेर झुटो बोलिरहेका छन्, यो नचाहिने कुरो हो भन्ने कुरा कतिले तपाईँलाई भन्नुभएको होला। तर तपाईँ आफै आएर एकचोटि हेर्न सक्नुहुन्छ, येशूको नाममा चंगाई हुन्छ कि हुन्न भन्ने कुरा तपाईँ आफै चर्चमा आएर एकचोटि हेर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। एकचोटि आएर त हेर्नुहोस्, तपाईँलाई येशु ख्रिस्टले पर्खेर बसिरहनु भएको हुन्छ। तपाईँ आएर हेर्नुहोस्, चंगाई हुन्छ कि हुँदैन तपाईँ हेर्नुहोस्। येशूको नाममा अवश्य हुन्छ। किन नहुने? किनकि उहाँ परमेश्वरको एक मात्र पुत्र हुनुहुन्छ। उहाँसँग त्यो सबै अधिकार छ। परमेश्वरले सबै गर्न सक्नुहुन्छ येशूको नाममा। संसारमा भएका हस्पिटलहरूको सीमित अधिकारमा छ, तर परमेश्वरले असीमित तरिकाले काम गर्नुहुन्छ। उहाँले आश्चर्य काम गर्नुहुन्छ। आश्चर्य काम भनेको संसारले गर्न सक्दैन। तपाईँलाई यदि कसैले येशु ख्रिस्टको नाममा निको हुन्छ भनेर सुनेको भरमा तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ आफै एकचोटि आएर हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँले चंगाई पाउनुहुन्छ कि हुन्न अनि तपाईँले थाहा पाउनुहुनेछ। अनुभव गर्नुहोस् आफै आएर, हो कि होइन, सत्य हो कि होइन, तपाईँ आफैले नै अनुभव गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस्, के क्रिस्चियनहरूले झुटो बोलिरहेका छन् कि साँच्चै तिनीहरू येशूको नाममा चंगाई भइरहेका छन्, रोगबाट निको भइरहेका छन् भन्ने कुरो तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ। साँच्चीकै तपाईँमा कुनै समस्या छ, हस्पिटल जानुभएको छैन, निको भएको छैन, धामी झाँक्री लाउनुभयो निको भएको छैन, एकचोटि प्रार्थना पनि गर्ने हो कि भन्ने सोच छ भने, समाजदेखि तपाईँ डराउनु भएको छ भने तपाईँ चिन्ता नलिनुहोस्, हामीलाई म्यासेज गर्नुहोस्। हामी तपाईँलाई अगाडि कसरी बढ्ने बारेमा हामी तपाईँलाई म्यासेजमा भन्नेछौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि एकचोटि अनुभव गरेपछि तपाईँलाई थाहा हुन्छ परमेश्वरले के के गर्न सक्नुहुन्छ भनेर। याद राख्नुहोस्, सर्वशक्तिमान परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। उहाँले सारा सृष्टिलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो भने मानिसमा भएको त्यो रोग, मानिसमा भएको समस्याबाट त किन उहाँले चंगाइदिन सक्नुहुन्न र? उहाँले सबै त उहाँकै हो, उहाँले बनाउनु भएको हो भने उहाँले त अचम्म र आश्चर्य तरिकाले जे पनि गर्न सक्नुहुन्छ। त्यसमा विश्वास गरौँ। मानिसको कुराहरू नसुनौँ, मानिसले धेरै भ्रम हालिदिन्छ होइन, तर आफैले अनुभव गर्नुहोस् अनि बल्ल तपाईँलाई थाहा हुन्छ।